सबैजनालाई नमस्कार। फेरि पनि हामी आज अर्को एउटा नयाँ भिडियोमा हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। अनि केही समयको समय पश्चात आज फेरि अर्को भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी फेरि एउटा मेगा प्रोजेक्ट जुन चाहिँ बलम्बु फ्लाइओभर र नागढुङ्गा सुरुङ्ग मार्गको विषयमा म कुरा गर्न जाँदैछु र त्यहाँको बारेमा के कस्तो हुँदैछ भनेर नयाँ अपडेट पनि म तपाईहरुलाई बुझाउन जाँदैछु।
यहाँ चाहिँ अब फुल रोप्ने कि के बिहा छ
नयाँ अपडेट त्यहाँ के हुँदैछ, कति पर्सेन्ट काम भयो र अब कहिले यो उद्घाटन हुन्छ भन्ने खालको जानकारी लिएर म उपस्थित भएको छु।
होला।
आज हामी यहाँको बारेमा कुरा गर्नेछौँ र तपाईँलाई हामी यहाँको बारेमा पनि देखाउनेछौँ। आउनुहोस्, यो भिडियोलाई तपाईँ हामी सबै मिलेर सुरुवात गरौँ। भिडियो हामी बलम्बुबाट सुरु गर्दैछौँ। देखिरहनु भएको ठाउँ यो बलम्बु हो। अनि बलम्बुबाट चाहिँ आज हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। अनि यो भाग चाहिँ अस्ति नै म आउने बेलामा यहाँनिर यो जुन तपाईँले यो डेन्ट पेन्टहरू गरेर देख्नुभएको थियो, अस्ति लाइनिङहरू थिएन, तर अहिले चाहिँ यहाँको सबै यो भागहरू चाहिँ लाइनिङहरू गरेर भ्याइसकेको रहेछ भने छेउछेउमा चाहिँ फुलहरू रोप्नको लागि भनेर पनि त्यहाँनिर चाहिँ माटोहरू हालेर अनि साइडमा चाहिँ वालहरू लगाएर पनि भ्याइसकेको रहेछ भने अहिले चाहिँ यहाँनिर यो रङ रोगन गर्ने काम पनि एकदम तदारुकता साथ भइरहेको रहेछ। अनि हामीले यहाँ देख्दै गर्दाखेरि चाहिँ यति राम्रोसँग चाहिँ गरेको चाहिँ हामीले देखेका थिएनौँ। ठ्याक्कै हामी बलम्बु फ्लाइओभरको मुनि आइपुग्दाखेरि चाहिँ यतापट्टिको भाग पनि लगभग लगभग कामहरू गरेर सकाइसकेको रहेछ। अब यहाँनिर चाहिँ के बनाउँछ भन्ने कुरा चाहिँ रह्यो। यहाँनिर अब सम्भवतः त्यहाँ चाहिँ बगैँचा बनाउने भन्ने कुरा चाहिँ मैले सुनेको छु। बगैँचा बनाएर चाहिँ राम्रो हेर्दाखेरि पनि चिटिक्क पार्ने अरे भनेर चाहिँ मैले पनि सुनेको छु। सो यहाँनिर चाहिँ बगैँचा रोप्यो भनेदेखि चाहिँ एकदमै राम्रो बन्नेछ यहाँको बारेमा देखाउँदै गर्दाखेरि चाहिँ। अनि एक फन्का घुमेर फेरि तपाईँलाई देखाउने हाम्रो जमर्को हुँदै गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुभएको छ राइट साइडपट्टि पनि र लेफ्ट साइडपट्टि पनि कामहरू एकदम जोडतोडका साथहरू यहाँ भइरहेको छ। अनि छिटो छिटो यो काम सघाउनु पर्ने भन्ने खालको जानकारी पनि हामीले पाएका छौँ भने उहाँहरूले यहाँको कामहरू चाहिँ गरेको हामीले देखेका छौँ छेउछेउमा। र यसको मुनिपट्टि पनि तपाईँले देखिरहनु भएको छ रङ रोगन त्यहाँ लाउनु पर्ने कुराहरू चिटिक्क लाएर चाहिँ यहाँ बनाएको चाहिँ हामीले देखेका छौँ। अनि यो भावलाई चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ भने अब यो सक्नुपर्छ, सकिन्छ पनि र कसरी बन्दैछ भनेर चाहिँ म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु भने यतापट्टिको साइडबाट पनि हामी तपाईँलाई देखाउँदैछौँ। यो जुन बनिरहेको छ यो बनाइरहेको चाहिँ हाम्रो जापानिज कम्पनी हाजम्यान कर्पोरेसन भन्ने कम्पनीले बनाइरहेको छ भने यो बनाएको लगभग लगभग 6 वर्ष भइसकेको छ। अनि 6 वर्षमा चाहिँ यो कामहरू अहिले चाहिँ अब यो वर्ष चाहिँ उद्घाटन हुनेछ भनेर चाहिँ एकदमै तदारुकका साथ चाहिँ कामहरू भइरहेको छ, हामीले देखेका छौँ। यहाँ कामहरू तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। भित्र पनि यसको नापजाप सम्पूर्ण कामहरू चाहिँ यहाँ गरिरहेको छ, हामी तपाईँलाई देखाउने कोसिस गरेका छौँ भने कामदारहरू कामहरू गरिरहनु भएको छ। यहाँ जुन तपाईँले यो देखेको ठाउँ छ यहाँ चाहिँ बगैँचा बनाउने या त्यहाँ चाहिँ म्याटहरू राख्ने हो कि के हो त्यो चाहिँ बाँकी नै छ हेर्नको लागि भने। अनि खिचिपिटी पछि चाहिँ हामी यहाँ तपाईँलाई अपडेट दिन आइरहेका छौँ। खिचिपिटीमा चाहिँ रोकेर हामीले त्यहाँनिर कसैलाई सोध्ने अवसरहरू पाएनौँ, किनकि त्यहाँनिर चाहिँ भिडियो नखिच्न भनेर चाहिँ त्यहाँ अनुरोध गरियो कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ खिचेनौँ। तर त्यहाँबाटै हामी यहाँ आइसके पछाडि चाहिँ अब के कस्तो छ भनेर हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ भने यहाँ देखिरहनु भएको छ यो यति राम्रो रोडहरू बनाएको छ, यो मनोरम दृश्य तपाईँहरूले देखिरहनु भएको छ यहाँको बारेमा। यो चाहिँ हामी तपाईँलाई देखाउन आएको ठाउँ चाहिँ बानस्थली भन्ने ठाउँ हो। यो तलपट्टि तपाईँले हरियो देखिरहनु भएको छ। अहिले त्यहाँनिर चाहिँ माटोहरू आएको ठाउँमा चाहिँ त्यो बायो जुन बनाइरहेको छ एउटा, त्यहाँ चाहिँ तपाईँले देख्नु भएको छ, यो देखिरहनु भएको छ। यो चाहिँ जुन बलम्बु फ्लाइओभर हो, यो बलम्बु फ्लाइओभर चाहिँ खिसिपिटी टोलमा रहेको छ भने हामी यहाँ तपाईँलाई देखाउन आइसकेका छौँ भने यता तपाईँले देखिरहनु भएको छ यो चाहिँ कालो पत्रे भएर पनि लेन मार्किङ गरेर पनि यता सकाइसकेको छ भने यो जुन रहेको छ यो बिचको भाग यो चाहिँ 1.3 किलोमिटर लगभग रहेको यो भाग छ। यो चाहिँ अहिले पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा छ। अब यसका सर्भिस लेनहरू कहाँ कहाँ छन् त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यस पछाडि त्यहाँको बारेमा पनि कुरा गर्नेछौँ भने यो चाहिँ अहिले बनेर लगभग लगभग कम्प्लिट अवस्थामा चाहिँ तपाईँलाई हामी देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यो जुन मार्किङ गरिएको छ लेन मार्किङ, यसले चाहिँ तपाईँको सडकको अर्को सुन्दरतालाई चाहिँ झनै राम्रो पनि बनाएको छ। अब आउने दिनहरूमा यो कहिले चाहिँ तपाईँको सुचारू हुन्छ त्यसको लागि त हामीले हेर्न बाँकी नै छ भने यो 22 अर्ब लगानीमा बनेको यो बाटो जुन बनिरहेको छ यो फ्लाइओभर र नागढुङ्गा सुरुङ्ग मार्ग यो अत्यन्तै राम्रो बनेको छ। अब यसले भोलिको दिनमा हामी काठमाडौँबाट बाहिर निक्लिँदा र काठमाडौँभित्र आउँदाखेरिको जुन हामीले सहनु परेको जाम छ त्यसलाई पूर्णतया चाहिँ कम गराउनेछ भन्ने एउटा विश्वास पनि लिएको छ। अब यो फ्लाइओभर बनिसके पछाडि चाहिँ यहीँबाट चाहिँ भोलिको दिनमा सामान्य गाडीहरू चाहिँ यहाँबाट चल्नेछन् भने इन्धन बोकेका गाडीहरू, दुई पाङ्ग्रे गाडीहरू र ठुला ठुला भारी बोकेका गाडीहरूलाई चाहिँ त्यहाँनिर प्रवेश गराइने छैन, किनकि भोलिको दिनमा त्यो चाहिँ रिस्क लिन चाहँदैन पनि। यसरी चाहिँ हामी तपाईँलाई यहाँको बारेमा चाहिँ जानकारी दिँदै आइरहेका छौँ। सो तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, भिडियो कस्तो बनिरहेको छ त्यसको बारेमा पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ भने नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको एक सब्सक्राइब पनि हाम्रो लागि मोटिभेसनको ठुलो बाटो बन्नेछ।
अनि बानस्थलीबाट हामीले तपाईँलाई यहाँ बलम्बुको बारेमा देखाइरहँदाखेरि चाहिँ हामीले तपाईँलाई जानकारी दियौँ, यो जुन बनिरहेको छ यो हाजमान कर्पोरेसन जुन जापानिज कम्पनी रहेको छ त्यसले बनाइरहेको छ। करिब 22 अर्बको लगानीमा यो बनिरहेको, यो 6 अर्ब नेपाल सरकारको लगानीमा र बाँकी रहेको 16 अर्ब चाहिँ जापान सरकारको अनुदान सहयोगमा चाहिँ यो बनिरहेको भन्ने पनि हामीले जानकारी चाहिँ पाएका छौँ। जब यो बन्नेछ यसले जुन एउटा टेवा पुर्याउनेछ त्यसको बाँकी कुरा चाहिँ हेर्न र बाँकी नै रहेको छ। तपाईँहरू सबैजनालाई हाम्रो भिडियोमा अन्तिमसम्म बनिरहनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। भिडियो कमी कमजोरी के छ कस्तो छ तपाईँले औँल्याइ पनि दिन हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ।
करिब 2.6 किलोमिटर सुरुङ यो मार्ग काठमाडौँदेखि जुन जामहरू हुन्छ त्यो जामको लागि भनेर चाहिँ जाम नहोस् भनेर बनाइएको सुरुङ मार्ग हो भने यसको सुरुवातको कुरा गरौँ हामी। सुरुवातको कुरा गर्ने हो भने यो 2019 2076 सालतिर चाहिँ यसको सुरुवात भएको थियो, जतिखेर चाहिँ नेपालमा कोरोनाको एकदमै प्रभाव थियो अनि कोरोनाको कारणले गर्दाखेरि यसलाई विभिन्न सेक्टरबाट यसको काममा अप्ठ्यारो पनि आएको थियो भने यो एकदमै महत्त्वाकांक्षी एउटा परियोजना हो, जसको कारणले गर्दाखेरि चाहिँ आज सम्पूर्ण जति पनि यात्रा गर्ने मानिसहरू हुनुहुन्छ उहाँको लागि चाहिँ सहज होस् भनेर चाहिँ यो के गरिएको छ, यो महत्त्वाकांक्षी योजना चाहिँ सुरुवात गरिएको छ। साथसाथै यो योजनाले जामलाई पनि घटाउनेछ भने मानिसहरूले नयाँ अनिखेर सबै कुराहरू गर्न चाहिँ सक्नेछन्। अनि निर्माण पक्षको कुरा गर्दाखेरि चाहिँ हाजमा एन्डो कर्पोरेसन जापानिज कम्पनीलाई चाहिँ यो भनौँ न यसको योजनाको बारेमा चाहिँ काम गर्नलाई दिएको थियो भने जाइका कम्पनीले चाहिँ नेपाल सरकारलाई चाहिँ सहयोग गरेको थियो। लगभग 16 अर्ब लगानी चाहिँ जाइका कम्पनी चाहिँ नेपाललाई सहयोग गरेर चाहिँ यो प्रोजेक्ट चाहिँ सुरुवात भएको थियो भने हामीले अहिले तपाईँलाई देखाइरहेको ठाउँको नाम छ बानस्थली। बानस्थली भन्ने ठाउँबाट चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ। यो बानस्थली हो, फेरि हजुरले नझुक्किनु होला, हामी खिसीपिटीबाट भित्र छिरेपछि बानस्थली भन्ने ठाउँ आउँछ। अर्को हाम्रो वनस्थली रहेको छ। वनस्थली भनेको त हजुरले थाहा नै पाउनुभएको छ, यो ढुङ्गेधाराको क्षेत्रमा रहेको छ भने यो चाहिँ बानस्थली भन्ने ठाउँबाट हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अनि यो सहयोगहरू गरिरहँदाखेरि चाहिँ यो दुई लेनको सुरुङ मार्ग बनेको छ। दुई लेनको सुरुङ मार्गमा मुख्य सुरुङ मार्ग र अर्को चाहिँ आपतकालीन समयको लागि भनेर दुईवटा सुरुङ मार्ग बनाइएको छ। सुरुङभित्र विभिन्न प्रकारको अत्याधुनिक सीसीटीभी, फायर सेफ्टी र भेन्टिलेसनको पनि सुविधा रहेको भनेर पनि हामीले जानकारी पाएका छौँ भने त्यहाँभित्र आपतकालीनको लागि चाहिने विभिन्न सामग्रीहरू पनि त्यहाँनिर राखिएको छ। हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। त्यहाँभित्र चाहिँ विभिन्न प्रकारको एकदम आपतकालीन समयमा चाहिने अत्याधुनिक प्रविधिबाट भएका कुराहरू पनि त्यहाँनिर राखिएको भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। एकदमै सुविधा सम्पन्न जुन सुरुङ मार्ग बनाइएको छ, यो सुविधा सम्पन्न सुरुङ मार्गमा चाहिँ तपाईँ हामी भोलिको दिनमा यात्रा गर्दा चाहिँ हामी तपाईँलाई यहाँ देखाउन जाँदैछौँ। यताबाट हामीले यो माथिबाट देखाइरहेको छौँ, त्यहाँ तल सडकमा चाहिँ हामी जान पाउँदैनौँ भने यहाँबाट देखाइरहेको तलको भाग तपाईँले देखिरहनु भएको छ। यो दुई लेनको बाटो हो। यो दुई लेनको बाटोमा थोरै यतापट्टि सर्भिस ऊ लेन पनि राखिएको छ। यदि आपतकालीन रूपमा चाहिँ कुनै गाडीहरू बिग्रिएको खण्डमा त्यहाँ राख्न मिल्छ भने यो चाहिँ दुई लेनको बनाइएको छ। अनि त्यहाँ एउटा पुल पनि राखेको छ। त्यो पुलको बारेमा पनि म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। त्यो पुल चाहिँ किन राखिएको भन्दाखेरि चाहिँ यहाँबाट जुन बानस्थलीबाट पारिपट्टि हस्पिटल रहेको छ भने दहचोक अनि विभिन्न ठाउँहरूमा जानको लागि चाहिँ त्यहाँ पुल बनाइएको छ। यहाँबाट चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। यही बाटो भएर चाहिँ भोलिको दिनमा बलम्बु फ्लाइओभरबाट मानिसहरू चाहिँ आवत जावत गर्नेछन्। अनि फ्लाइओभरबाट कलङ्की हुँदै बसपार्क जाने र विभिन्न काठमाडौँको, ललितपुरको, भक्तपुरको मानिसहरू आफ्नो आफ्नो गन्तव्यतिर जान सक्नुहुनेछ यहाँबाट यो प्रयोग गरेर। यो मुख्य यो बनाउनुको उद्देश्य रहेको भनेको चाहिँ यहाँबाट सबैले सहज रूपमा चाहिँ यात्रा गर्न सकुन् भनेर हो।
अनि यहाँनिर तपाईँहरूलाई हामी देखाउन चाहँदैछौँ कि यो जुन बाटो बनिरहेको छ, अहिले हामी ठ्याक्कै बलम्बु र यता सुरुङ मार्गको बिचतिर छौँ। यसलाई हामी बानस्थली भन्ने ठाउँमा छौँ भने बानस्थलीबाट हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने यहाँनिर हामीले पाएको जानकारी अनुसार, यहाँ केही व्यक्तिहरूले भन्नुभएको जानकारी अनुसार चाहिँ यो आउने दसैँको जुन घटस्थापना छ त्यो दिनमा चाहिँ उद्घाटन भन्ने खालको एउटा कुराहरू आएको छ। त्यो विषयमा पनि हामी तपाईँलाई देखाउन जाँदैछौँ। अनि यो देखिरहनु भएको जुन अहिले चाहिँ यो चाहिँ भोलिको दिनमा चाहिँ प्रयोग हुने मेन बाटो हो, यो मेन सडक चाहिँ यो रहेको छ। यही सडकलाई प्रयोग गरेर बलम्बु फ्लाइओभर प्लस तपाईँको नागढुङ्गा सुरुङ मार्ग चाहिँ जान मिल्दछ। जुन टोल ट्याक्सको कुराहरू हामीले गरेका थियौँ, टोल ट्याक्स पनि त्यसको चाहिँ कति प्राइस लाग्ने के लाग्ने भनेर पनि लगभग लगभग विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ आइसकेको कुरा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। र अहिले हामी ठ्याक्कै बानस्थली भन्ने ठाउँमा छौँ भने अगाडि तपाईँले देखिरहनु भएको छ आज तिजको दिन पनि हो। अनि तिजको दिनमा चाहिँ त्यहाँनिर चाहिँ साडीहरू लगाएर दिदीबहिनीहरू चाहिँ एकदमै आफ्नो पहिरनमा चाहिँ उहाँहरू हिँड्नु भइरहेको छ भने हामी यहाँ तपाईँलाई देखाउन आएको जुन कुरा रहेको छ यो चाहिँ हामीले चाहिँ तपाईँलाई देखाउन खोज्दैछौँ। यहाँको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि पुल रहेको छ, त्यो पुलको बारेमा हामी देखाउने कोसिस गर्नेछौँ भने यताबाट चाहिँ तपाईँले देखिरहनु भएको यो ठाउँ चाहिँ हामी बानस्थलीमा छौँ। बानस्थलीबाट तपाईँलाई यहाँको जुन सुरुङ मार्ग अनि सुरुङ मार्गको बिचको भागहरू के कति कामहरू भइरहेको छ भनेर पनि हामी देखाउने कोसिस गरेका छौँ। यहाँ कामहरू भइरहेको छ, त्यहाँनिर तपाईँले दाईहरू त्यो कामहरू गरेको पनि देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि यही कुराहरू चाहिँ हामी देखाउनलाई तपाईँको बिचमा हामी आएका छौँ भने आजको यो भिडियोलाई तपाईँले अन्तिमसम्म साथ दिनुहुनेछ, हेरेर सहयोग गरिदिनु हुनेछ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि हामी अनुरोध गर्न चाहन्छौँ एक सब्सक्राइब गरिदिनु होला। हामी 1000जना पुग्नको लागि एकदम नजिक नजिक रहेका छौँ। सो साथीहरू, तपाईँलाई हाम्रो भिडियोमा एकदम हामी स्वागत गर्न चाहन्छौँ।
यो जुन पुल हजुरले देखिरहनु भएको छ, यो पुलको त्यहाँ माथिपट्टि सेफ्टी फर्स्ट भन्ने बोर्ड पनि लगाएको छ भने यो पुलको मुख्य उद्देश्य चाहिँ यो बानस्थलीको मानिसहरू चाहिँ पारी हस्पिटल अनि पारी दह चोकतिर चाहिँ सजिलैसँग जान सकुन् भनेर चाहिँ यो पुल राखिएको।
हजुर।
यो अहिले जहाँ हामी उभिएर यो भिडियो बनाइरहेको छौँ यो चाहिँ सर्भिस लेन हो भने तल मुख्य सडक रहेको छ भने पारी चाहिँ मानिसलाई ओर्लिनको लागि सहज स्टेबल स्टेयरहरू पनि बनाइएको छ। हामी यसरी फिल्ड भिजिटमा आइरहँदाखेरि चाहिँ तपाईँलाई हामी देखाउन चाहन्छौँ यहाँ जुन कलभर्ट रहेको छ, कलभर्ट कति मिटर अग्लो छ भनेर पनि सिग्नलहरू यहाँ राखेको हामीले देख्यौँ भने यहाँ करिब करिब 10वटा जति सिग्नल राखेको छ। त्यो सिग्नलहरूले चाहिँ यो कलभर्टको बारेमा राम्रोसँग जानकारी दिएको छ भने हामी यहाँ तपाईँलाई देखाउन आइरहेको छौँ। अनि यो कलभर्ट चाहिँ लगभग 4.75 मिटर चाहिँ अग्लो छ है भनेर चाहिँ यहाँ राखिएको छ र यसमा चाहिँ लगभग लगभग राम्रै हाइट भएको गाडीहरू पनि यहाँबाट हिँड्न सक्छन्। अनि ठुल्ठुला लरीहरू जसको हाइट चाहिँ एकदमै अग्लो हुनेछ त्यो चाहिँ यहाँबाट हिँड्न मिल्दैन। त्यसै कारणले गर्दा चाहिँ यो सिग्नलहरू चाहिँ यहाँ राखिदिएको छ।
अनि अहिले चाहिँ हामी यो बानस्थलीबाट यतापट्टि पारिपट्टि आइसकेका छौँ। अनि यहाँ देखिरहनु भएको छ, हामी तलबाट चाहिँ यहाँ फेरि देखाउने कोसिस गरेका छौँ भने यतापट्टि तपाईँले देख्नुहुन्छ यहाँ एउटा कलभर्ट बक्स रहेको छ। यो तिनवटा कलभर्ट बक्स चाहिँ दुईवटा चाहिँ यो सर्भिस लेनको लागि र एउटा चाहिँ खोलाको लागि राखिएको छ भने यहाँ हामीले तपाईँलाई देखाउन खोजेको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यो कलभर्ट बक्समा चाहिँ अहिले चाहिँ यो सङ्केतहरू यहाँ राखिएको छ है त। जति पनि सङ्केतहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो सङ्केतहरू राखेर चाहिँ यहाँनिर चाहिँ अहिले गरिएको छ। त्यहाँ लेखिएको छ 4.7 मिटर। जुन 4.7 मिटरको कुरा गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ कलभर्ट बक्सको जुन हाइट छ त्यसको बारेमा चाहिँ यहाँ कुरा गरिएको हो। यो 4.7 मिटर अग्लो चाहिँ यो हाइट रहेको छ यो कलभर्ट बक्सको। अनि जुन गाडीहरू भोलि यहाँबाट हिँड्नेछन् त्यो गाडीहरू चाहिँ यो भनौँ न यो सङ्केतलाई हेरेर चाहिँ यो कलभर्ट बक्स मुनिबाट हिँड्नुपर्नेछ। त्यसकै कारणले गर्दा चाहिँ यहाँ यो राखेको चाहिँ हामी तपाईँलाई देखाउन आइरहेका छौँ। यहाँनिर खोला देखिरहनु भएको छ, अहिले बाढी आउने समय हो तैपनि खोला चाहिँ अलिकति अब त्यहाँ लेउसेउ लागेर चाहिँ देखिरहनु भएको छ। काठमाडौँ हो यो, काठमाडौँमा अब खोला अब के हुन्छ भनेर चाहिँ मैले भनिरहनु पर्दैन, हामी सबैलाई पनि थाहा भएकै कुरा हो भने यतापट्टि चाहिँ हामी जाँदाखेरि टनेल मार्ग पुग्छौँ भने यतापट्टि चाहिँ खोला रहेको छ। हामी तपाईँलाई देखाउन यहाँ आइरहेका छौँ। यहाँ देखिरहनु भएको छ यो सिग्नलहरू यहाँ हालिसकेको छ। यो सिग्नलहरू चाहिँ जुन हालिएको छ यसको बारेमा म तपाईँलाई देखाउन चाहन्छु। यो हामी अहिले पारिपट्टि यो बानस्थलीबाट पारि आइसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि सिग्नलहरू राखेर चाहिँ यहाँनिर पूर्ण रूपमा चाहिँ यहाँ देखाइएको छ। 4.75 मिटर सिग्नल रहेको छ। यसको हाइटमा चाहिँ यो अनुसारले चाहिँ यहाँभित्र गाडी कुद्नुपर्छ भने यतापट्टि पनि देखाउन चाहन्छु म, यतापट्टि सिग्नलहरू राखिएको छ, यो पनि यहाँ देखाइएको छ। अनि यो सिग्नलहरू अहिले हामी तपाईँलाई देखाउन खोजेको मेन कारण रहेको छ यहाँ राखिसकेपछि पछि विभिन्न कारणवश विभिन्न कुराहरूले चाहिँ यो सिग्नललाई चाहिँ अब खराब गर्ने कुराहरू पनि रहन्छ। ती कुराहरू चाहिँ नहुन् होइन, हामी यहाँ लोकलवासी जो पनि बस्छौँ भने उहाँ हाम्रो दायित्व भने अब यो जुन बाटो रहेको छ जुन सुरुङ मार्ग बलम्बु फ्लाइओभर यो चाहिँ कहिले सञ्चालनमा आउँछ या कहिले उद्घाटन हुन्छ यसको भन्दाखेरि चाहिँ हामीले थोरै हिन्ट्स पाए अनुसार चाहिँ यो आउँदो घटस्थापनाको दिन चाहिँ यसको उद्घाटन हुने अरे भन्ने हामीले सुनेका छौँ। अब कति सम्म यो सही हो यसको बारेमा पनि हामी जानकारी दिने कोसिस गर्नेछौँ। त्यहाँ गएर पनि हामी सोध्नेछौँ, उहाँहरूले हामीलाई बताउन चाहनुभयो भने हामीलाई त्यसलाई हजुरलाई भन्नेछौँ। यो सञ्चालनमा आइदियो भने भोलि काठमाडौँबाट बाहिर जाने मान्छेहरूलाई पनि सहज हुने थियो। त्यो भइदियो भने नागढुङ्गाको जाममा बसेर चाहिँ मान्छेले यात्रा गर्नुपर्ने थिएन, जुन उकालो रहेको छ त्यो उकालोमा पनि। सो यहाँ तपाईँले देख्नुभएको छ 4.75 मिटरको यो हाइट सँगसँगै हामीले यहाँ तपाईँलाई यो बारेमा जानकारी दिने चाहिँ कोसिस गरेको छौँ। साथीहरू, भिडियो कस्तो लाग्दैछ, कति क्वालिटीको आउँदैछ कमेन्ट गर्न नबिर्सनु होला। अनि यतापट्टिको साइडमा चाहिँ हामी बसेर देखाउँदैछौँ भने विभिन्न सङ्केतहरू चाहिँ यहाँ राखेर चाहिँ तपाईँले देख्नुभएको छ। यो सङ्केत किन राखियो भन्दाखेरि चाहिँ भोलि कुनै ठुलो गाडी है त, ठुलो गाडी यो भित्र छिराउला या त्यसले चाहिँ हानि पुऱ्याउला भनेर चाहिँ यो सङ्केतहरू यहाँ राखिएको छ भने अर्को चाहिँ यताबाट बाटोहरूबाट आउँदै गर्दाखेरि चाहिँ कुनै गाडी चाहिँ एकदम बत्तेर आउने बेलामा यहाँ खोलामा चाहिँ दुर्घटना नहोस् भनेर पनि यो सिग्नल चाहिँ यहाँ राखिएको छ। यसले चाहिँ मान्छेहरूलाई चाहिँ सजग पनि गराउँछ र हामी आफै पनि सजग भएर हिँड्नुपर्ने जरुरी देखिन्छ, किनभने आजभोलि काठमाडौँमा धेरै दुर्घटनाको कुराहरू पनि हामीले प्रत्येक दिन देखिरहेका छौँ। हामी अहिले ठ्याक्कै यो सुरुङ मार्गको छिर्ने जुन ठाउँमा आइपुगेका छौँ। अनि यहाँ तपाईँलाई हामीले देखाउन खोजेको मेन कुरा चाहिँ के रहेको छ भन्दाखेरि यहाँनिर अस्ति नै हामी आउँदाखेरि चाहिँ बन्दै थियो भने अहिले टोल ट्याक्सको लागि पनि त्यो बक्सहरू बनाएर रेडी भएको पनि हामी तपाईँलाई देखाउँदैछु। त्यहाँनिर चाहिँ टोल ट्याक्सको लागि लगभग लगभग सबै रेडी भएको चाहिँ म तपाईँलाई देखाउँदैछु भने यतापट्टि कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि लगभग लगभग पिच गर्ने काम, ढलान गर्ने काम पनि अलमोस्ट अलमोस्ट सकिएको चाहिँ हामी यहाँ देखिरहेका छौँ भने तपाईँले त्यहाँ देखिरहनु भएको छ। यतापट्टि चाहिँ टोल ट्याक्स छ, टोल ट्याक्स पनि रेडी छ। अनि त्यहाँ कलभर्ट बक्स देख्न सक्नुहुन्छ। यो कलभर्ट बक्स मात्र नभएर माथिबाट जाने ब्रिज पनि रहेको छ भने यो तलबाट चाहिँ अब जानुपर्ने चाहिँ कहाँनिर भन्दाखेरि सुरुङ मार्ग हो। त्यो सुरुङ मार्ग भोलिको दिनमा यही ठाउँलाई प्रयोग गरेर चाहिँ हिँड्नुपर्ने हुँदछ भने यही सुरुङ मार्गबाट चाहिँ बाटो चाहिँ लिने गरिएको छ। अनि यहाँबाट म तपाईँलाई अझै देखाउन चाहन्छु। यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। तपाईँले त्यहाँनिर त्यो सिमेन्ट घोल्ने पनि देखिरहनु भएको छ। अनि यतापट्टिको बाटोहरू तपाईँले देखिरहनु भएको छ। यहाँनिर ठुल्ठुलो मेसिनहरू पनि राखिएको छ भने अब योलाई चाहिँ पुल हाल्नको लागि भनेर त्यहाँनिर सबै बक्सहरू ल्याएर चाहिँ रेडी राखिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ पुल आउँछ, यहाँ पनि पुल हाल्नुपर्छ किनकि यो सर्भिस लेन हो, सर्भिस लेनलाई पुल हालिदिनुपर्छ भने त्यो पनि अलिकति थोरै काम बाँकी रहेको छ। अनि त्यहाँबाट बाहिर निस्किने बाटो पनि तपाईँले देखिरहनु भएको होला, बाहिर नि निस्किन मिल्छ त्यहाँबाट। अनि बाहिर निस्केर पनि त्यहाँबाट भोलि यो सर्भिस लेन पनि प्रयोग गर्नलाई त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी यहाँलाई तपाईँहरूलाई यहाँको बारेमा देखाउन आइरहेको छौँ भने आज धेरै दिन पछाडि यो ठाउँको बारेमा चाहिँ हामीले भिडियो बनाएर तपाईँलाई अपडेट दिने कोसिस गरिरहेको छौँ। भिडियो कस्तो लागिरहेको छ अन्तिमसम्म लिएर साथ दिनु होला साथीहरू। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा कृपया एक सब्सक्राइब गरिदिनु होला। यसो तपाईँको सब्सक्राइबले हामीलाई धेरै नै हेल्प गर्दछ, हामीलाई बुस्ट गर्छ, हामीलाई मोटिभेट गर्दछ। अनि त्यसपछि हामी अझ काम गर्न सक्छौँ भन्ने अनि त्यसले हामीलाई हेल्प पनि गर्दछ। त्यस कारणले सबैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले के गरिदिनुहोस्, एउटा सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि यो आउने जुन हामीले भनिरहेका छौँ केही समय पछाडि चाहिँ यो उद्घाटन हुनेछ, उद्घाटन भइसके पछाडि चाहिँ अनि सञ्चालनमा आउनेछ। अब सञ्चालनको लागि भनेर लगभग लगभग सबै तयारी अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। अनि विभिन्न ठाउँमा जुन सिग्नलहरू प्रयोग हुनुपर्ने छ त्यो सिग्नलहरू पनि अपडेट गराउँदै गएको चाहिँ हामी देखिरहेका छौँ। अनि त्यहाँनिर डिजिटल बोर्ड पनि राखिएको छ त्यहाँनिर नागढुङ्गा सुरुङ भनेर। त्यो डिजिटल बोर्डमा चाहिँ के कस्तो भनेर चाहिँ भोलिको दिनमा त्यहाँ त्यसैमा त्यो टोल ट्याक्सको बारेमा चाहिँ जानकारीहरू चाहिँ त्यहाँ आउनेछ। अनि जो चाहिँ काठमाडौँबाट बाहिर निस्किनेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहीँ हेरेर आफ्नो लागि के गर्नुहुन्छ, टोल ट्याक्स चाहिँ तिर्नुहुनेछ। अनि तपाईँलाई हामी यो बारेमा देखाउँदै आएका छौँ।
अत्याधुनिक सुविधायुक्त यो सुरुङ मार्गको यो दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँभित्र हामी जान पाउँदैनौँ, हामीलाई अनुमति छैन, तर मैले यहाँबाट तपाईँलाई यहाँको दृश्य चाहिँ देखाइरहेको छु। यहाँभित्र विभिन्न प्रकारका अत्याधुनिक सामग्रीहरू, सीसीटिभी फुटेजहरू, क्यामेराहरू, भेन्टिलेसनहरू राखिएको छ भने आपतकालीन समयमा प्रयोग हुन सक्ने सम्पूर्ण सामानहरू पनि यहाँ राखिएको छ। अनि यसै गरी चाहिँ यो ठाउँको बारेमा म तपाईँलाई जानकारी दिँदै जानेछु। दुई लेनको यो बाटो तपाईँले देख्नुभएको छ, अत्याधुनिक वस्तुहरू प्रयोग गरेर पनि यो देखिएको छ। यसरी चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। भित्र जान पाइँदैन, तर हामीले रोडबाट तपाईँलाई खिचेर देखाउने कोसिस पनि हामीले गरेका छौँ। यो भित्र चाहिँ कति अत्याधुनिक छ, अनि भित्र चाहिँ तपाईँको गर्मी नहोस् भनेर चिसो कुलरहरू पनि राखिएको छ, भेन्टिलेसनको कुराहरू राखिएको छ, अनि त्यहाँनिर अक्सिजनको नि सुविधा छ भन्ने खालको हामीले कुराहरू सुनेका छौँ। अनि यही बारेमा चाहिँ हामी तपाईँलाई देखाउनलाई यहाँ आएका छौँ। अनि अर्को रहेको छ यतापट्टि टोल ट्याक्स है। टोल ट्याक्सको लागि भनेर तपाईँले त्यहाँ तल देख्नुभएको छ, त्यहाँ बिल्डिङ राखेको छ, भित्रपट्टि भवनहरू बनाइएको छ। यो अत्याधुनिक टोल ट्याक्सको रूपमा हुनेछ भने त्यहाँ डिजिटल बोर्ड पनि राखिएको छ। त्यो डिजिटल बोर्ड यताबाट चाहिँ अलिकति नदेखिँदो रहेछ भने अहिले चाहिँ एकदमै चिटिक्कै पारेर चाहिँ एकदमै राम्रो बनाइएको रहेछ यो एरिया, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। भने हामी यही बारेमा चाहिँ तपाईँहरूसँग कुरा गर्न आएका छौँ, देखाउन आएका छौँ यहाँ के कस्तो हुँदैछ भनेर। अनि यो भिडियो हजुरलाई कस्तो लागिरहेको छ, मलाई लाग्छ यो भिडियो एकदमै इन्फर्मेटिभ रह्यो, तपाईँले यसबाट धेरै कुरा जानकारी पाउनुभयो भन्ने मैले आशा राखेको छु। भने के कस्तो सुधारहरू गर्नुपर्ने छ तपाईँले कमेन्टमा अवश्य पनि लेख्न सक्नुहुन्छ। भने यो महत्त्वाकांक्षी जुन एउटा प्रोजेक्ट रहेको छ, एउटा यसले कतिको हाम्रो जीवनमा, हाम्रो दैनिकी जीवनमा, हामी पब्लिकहरूको जीवनमा यसले कतिको फाइदा पुर्याउँछ त्यसको बारेमा पनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला। यतापट्टि अहिले हामी यो तल सिस्ने खोला साइडपट्टि आइसकेका छौँ। सिस्ने खोला साइड भनेको यो धादिङ जिल्लामा पर्दछ भने धादिङको साइडमा जुन सुरुङ मार्गको जुन छिर्ने ठाउँ छ, यो नौबिसबाट आउँदाखेरि हामी त्यो साइडपट्टि आएर हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। जुन सुरुङ मार्ग बनिरहेको छ 2.6 किलोमिटरको, यो सुरुङ मार्गको माथिबाट हेर्दाखेरिको दृश्य चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। त्यहाँ यहाँनिर यो सुरुङ मार्ग अब यसको अन्तिम चरणमा आइपुग्ने क्रममा यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तल डोजरले काम गर्दै गरेको। त्यो जुन ठाउँमा काम गरिरहेको छ यो माटो चाहिँ सम्याउने कामहरू भइरहेको छ त्यहाँनिर, किनकि भोलिको दिनमा बाढी आयो भने त्यहाँनिर चाहिँ त्यो बाढीले चाहिँ अप्ठ्यारो नगरोस्, पहिरो नजाओस् भनेर त्यहाँनिर चाहिँ त्यसलाई सम्याएर चाहिँ माटोलाई चाहिँ एकदम बलियो बनाएर राख्ने कामहरू भइरहेको छ। तपाईँले पारिपट्टि देखिरहनु भएको छ, स्टेबल वालहरू पनि लगाइएको छ भने हामी आज यहाँ तपाईँलाई देखाइरहेका छौँ यस यहाँबाट। अनि तपाईँहरूको मनमा लागेका क्वेसनहरू छन् भने तपाईँले त्यहाँनिर लेखिदिन सक्नुहुन्छ, हामी कोसिस गर्नेछौँ त्यो तपाईँभित्रका प्रश्नहरूलाई पनि हामी सल्भ गर्न सकौँ भनेर। अनि पारि तपाईँले देख्नुभएको छ एकदमै हरियो बनाइएको छ, देख्दा पनि एकदमै रहर लाग्दो भने त्यो सर्भिस लेन पनि छ त्यहाँनिर। सर्भिस लेन भनेको जुन ठुल्ठुलो गाडीहरू आउनेछन् उनीहरू चाहिँ माथिबाट नजाने भनेर चाहिँ त्यहाँनिर त्यो देखाएर राखिएको छ। अनि माटो झारेर चाहिँ त्यहाँ त्यसलाई सम्याउने काम भइरहेको छ भने अनि यो गाडीहरूको लागि चाहिँ एकदम सहज र राम्रो बाटो चाहिँ यहाँनिर बन्दैछ है भन्ने चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि विभिन्न ठुलो ट्रकहरू, सानसानो गाडीहरू र ठुल्ठुला बसहरू पनि यहाँबाट हिँड्ने काम चाहिँ भइरहेको छ, किनकि यही नै हो मुख्य नाका।
तपाईँले माथि देखिरहनु भएको छ यो सिस्ने खोलाको जुन हामी नागढुङ्गा सुरुङ मार्गको बारेमा देखाउँदै गर्दाखेरि त्यो माथि जुन पहिरोको लागि भनेर जुन स्टेबल वाल हामीले कुरा गरिरहेका थियौँ, अनि यो जुन स्टेबल वाल तपाईँले देखिरहनु भएको छ त्यो भित्र डन्डी काटेर बनाइन्छ ताकि त्यसले चाहिँ माटोको पकड गरोस् र माटो चाहिँ नबगाओस् भनेर भने माथि त्यहाँ काम गर्दै गरेको पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो जुन अस्ति न जुन पानी आयो त्यो पानीको कारणले गर्दा चाहिँ चर्केको भनेर चाहिँ अहिले त्यहाँलाई चाहिँ त्यो बनाउने कामहरू भइरहेको छ, तपाईँले देखिसक्नु भएको छ। अनि अहिले चाहिँ यो अलिकति जुन जोखिम मुक्त भएको चाहिँ हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अनि माथि त्यहाँ काम भइरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भोलि पहिरोले गर्दाखेरि चाहिँ यो बाटोमा कुनै समस्या नआओस् भनेर माथि स्टेबल वालहरू लगाएको छ, तल पनि लगाइँदैछ। अनि विभिन्न दुबोहरू लगाएर चाहिँ त्यहाँनिर त्यसलाई घाँसहरू लगाएर भनौँ न त्यहाँ बोट बिरुवाहरू राखेर पनि त्यसलाई बलियो बनाउने काम चाहिँ गरिँदैछ। अनि यो जुन मैले तपाईँलाई देखाइरहेको ठाउँ छ यो चाहिँ सिस्ने खोला हो। यो नागढुङ्गा सुरुङ मार्गको यो तलबाट आउँदाखेरि यो नौबिसे साइडबाट आउँदाखेरिको साइडमा चाहिँ म छु र यहाँबाट तपाईँलाई म देखाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने विश्वासका साथ चाहिँ तपाईँलाई आजको यो भिडियो हामी यहाँबाट देखाउँदैछौँ। अनि यहाँबाट हामी तल पनि जानेछौँ, तलबाट हामी त्यताको बारेमा पनि तपाईँलाई जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। आशा छ यो भिडियोले तपाईँलाई यहाँको अहिलेको बारेमा पूर्ण रूपमा जानकारी दिएको छ। भोलि तपाईँहरू हामी जो दसैँको बेलामा यो बाटो भएर जान्छौँ भने त्यतिखेरसम्म चाहिँ यहाँबाट बाटोहरू खुलेको हुनेछ या हुन्छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ।
जाम हुँदै यो बाटो प्रयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो बेलामा हामीलाई धेरै नै गाह्रो हुन्छ। अनि यो दसैँको बेलामा यो बाटो खुलिदियो भने हाम्रो गाह्रो हुने समस्याहरू सम्पूर्ण चाहिँ यो जाम एकदमै कम समयमा हामीले कट्न सक्नेछौँ भन्ने कुरामा पनि कुनै दुई मत रहेको छैन। त्यसकारण हामी आशा गर्दछौँ, सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ सकेसम्म चाँडै नै यो बाटो चाहिँ उद्घाटन गरिएर सञ्चालनमा आओस् भनेर। किनभने यो बाटो सञ्चालनमा आयो भने काठमाडौँ एकदम चाँडो पुगिन्छ, एक नम्बर। दोस्रो नम्बर जामहरू एकदमै कम हुनेछ, किनकि यही बाटोमा आएर यही भिडमा चाहिँ हामी जाममा फस्दाखेरि घन्टौँसम्म लाइनमा बसेको अनुभव पनि हामीसँग नमिठो अनुभव छ। त्यस कारणले गर्दाखेरि पनि त्यो नमिठो अनुभवलाई चाहिँ हामीले अबदेखि भोग्नु पर्दैन भन्ने हामीले आशा राखेका छौँ। यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै यो महत्त्वाकांक्षी सुरुङ मार्गले हाम्रो दैनिकी जीवनलाई पनि सहज पुर्याउनेछ भन्ने हामीले विश्वास राखेका छौँ। तल हामी देख्दैछौँ यो कामहरू भइरहेको छ त्यहाँनिर चाहिँ। अनि अलिकति त्यहाँनिर चाहिँ कुलोहरू बनाएर अनि माटोलाई सम्याउने काम पनि त्यहाँ गरेको चाहिँ हामी देख्दैछौँ। अनि त्यो डोजरले चाहिँ माथिबाट माटो भड्काउँदै तल लगेर हाल्दै गरेको पनि त्यहाँ तपाईँलाई हामी देखाउन चाहन्छौँ, किनकि यो बनाइसकेपछि सम्पूर्ण कुरा चाहिँ एकदम पर्फेक्ट रूपमा बनाउनु पर्छ भन्ने हाम्रो पनि मान्यता हो भने उक्त कम्पनी जसले बनाइरहेको छ उहाँहरूले पनि यसलाई एकदम सहज तरिकाले चाहिँ कामहरू गरिरहनु भएको चाहिँ यहाँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। अहिले हामी तपाईँहरूलाई यो महत्त्वाकांक्षी सुरुङ मार्गको हामी तल्लोपट्टि अथवा अन्तिम बिन्दुमा आएर देखाउँदैछौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गपट्टि पर्छ भनेदेखि जुन तपाईँले देख्नुभएको छ यो तल्लोपट्टि जुन नौबिसी जाने बाटोमा पर्दछ, यो नौबिसीबाट हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ, नौबिसी साइड सिस्ने खोलाबाट। अनि यहाँनिर चाहिँ कामहरू भट्टाभट भइरहेको छ, कामहरू एकदम धमाधम भइरहेको छ भने हामी यहाँबाट देखाउने हजुरहरूलाई कोसिस पनि गरिरहेका छौँ। यतापट्टि तपाईँले देखिरहनु भएको जुन छ मेन सुरुङ रहेको छ, यहाँबाट हामी छिरेर माथि जान्छौँ भने यहाँ टोल ट्याक्सहरू राखिनेछ, टोल ट्याक्स हुनेछ यहाँनिर। अनि टोल ट्याक्स चाहिँ उहाँ यहाँनिरबाट तिर्नुपर्नेछ। अब यहाँ तिरिन्छ या माथि गएर तिर्नुपर्नेछ त्यो चाहिँ रहेको छ भने जो गाडीहरू जानेछन्। अनि अगाडिपट्टि तपाईँले देख्नुभएको चाहिँ भित्तालाई चाहिँ सामान्य कार्य योमा भोलिको दिनमा पहिरो नहोस् भनेर यसको लागि चाहिँ यहाँनिर बनाउने कार्य पनि भइरहेको छ भने तलपट्टि तपाईँले त्यहाँ देखिरहनु भएको छ ढलान गर्ने काम पनि यहाँनिर एकदम द्रुत गतिका साथ भइरहेको छ भने अगाडिको चाहिँ यो डिजिटल बोर्ड हो। सकेसम्म हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिँदै जानेछौँ, कोसिस गर्नेछौँ। अहिले चाहिँ यहाँनिर अस्ति नै हामीले देखाएको भन्दा अझ धेरै प्रगति भइरहेको छ, त्यही चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अनि तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ तपाईँले हाम्रो भिडियोलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यो भिडियो हाम्रो बनाउनुको मुख्य उद्देश्य औचित्य चाहिँ तपाईँहरूलाई हामी केही इन्फर्मेसन दिन सकौँ भनेर हो। साथसाथै यहाँको के कस्तो भइरहेको रहेछ, कतिको प्रगति भइरहेको रहेछ भनेर पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेछौँ भने तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ होला, त्यो माथिपट्टि चाहिँ डिजिटल बोर्ड राखिएको छ। हामी तलतिरपट्टिबाट आइसकेका छौँ भने मेन सुरुङ मार्ग जानलाई चाहिँ त्यो माथिको बाटो प्रयोग गर्नुपर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यो डिजिटल बोर्डको मेन काम भनेको चाहिँ त्यहाँनिर चाहिँ कति के ट्याक्स लाग्छ भनेर पनि देखाउनु हो सायद है। त्यही भएर पनि यो डिजिटल बोर्ड राखिएको छ भने यही डिजिटल बोर्डको आधारमा भोलि मान्छेहरू चाहिँ यहाँबाट सुरुङ मार्ग प्रवेश गरेर अगाडि बढ्नेछन्। अनि यो भिडियो हजुरलाई कस्तो लागिरहेको छ आजको भिडियोबाट हामी आशा गर्दछौँ तपाईँहरूलाई एकदमै राम्रो इन्फर्मेसन हजुरले पाउनुभएको छ भन्ने हामी आशा गर्दछौँ। अनि साथसाथै नेपालको एउटा यो महत्त्वाकांक्षी यो जुन योजना छ, यो परियोजना, यसबाट हामी जस्तो जनताहरूले के कस्तो खालको फाइदा लिन सक्छौँ त्यसको बारेमा पनि हजुरहरूले तल कमेन्टमा लेखिदिनु होला। के यो हाम्रो लागि फाइदाजनक छ कि छैन, यसले भोलि हाम्रो जीवनमा यसले हामीलाई फाइदा दिन्छ कि दिँदैन, त्यसको बारेमा पनि हजुरहरूले कमेन्टमा अवश्य पनि लेखिदिनु होला भन्दै आजको यो भिडियोलाई हामी यहीँसम्म राख्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामी आशा गर्दछौँ तपाईँहरूले हामीलाई एकदमै साथ दिनुभएको छ। हामीलाई साथ दिनुभएको लागि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अर्को भिडियो नआउन्जेलसम्म सबैजनालाई नमस्कार।